सुनार, घर चाहिँ प्युठान। म अहिले काठमाडौँमा छु। म काठमाडौँ आएको चाहिँ 6 वर्ष भइसक्यो। पहिले गाउँबाट आउँदाखेरि काठमाडौँमा कालीमाटी निलबराईमा पढ्थेँ। स्कुलको नाम चाहिँ निलबराई हायर सेकेन्डरी स्कुल। अहिले चाहिँ करिब 2 वर्ष भयो होला। 2 वर्ष यता न्यू बस पार्कमा बस्दैछु। बस पार्कमा नि मनोमाइजू स्कुलमा पढ्दैछु। श्री मानसिंह धर्म हायर सेकेन्डरी स्कुलमा पढ्दैछु अहिले। अब हाम्रो यहाँ अहिले मसँग हिमाल सुनार हुनुहुन्छ, मेरो आफ्नै साथी, एउटै गाउँको, उहाँले परिचय दिनु हुनुहुन्छ।
दर्शकवृन्द नमस्ते, मेरो नाम हिमाल सुनार। म अहिले मेरो घर प्युठान। म हाल विगत 2 वर्षदेखि म काठमाडौँमा बस्दै आइरहेको छु। म अहिले DAV Sushil Kedia Vishwa Bharati higher secondary school जाउलेहरमा म अध्ययन गर्दैछु अहिले। मलाई आज निकै खुसी लागेको छ। आज जयशम्भु अङ्कलले मलाई आज इन्टरभ्यूमा ल्याइदिनु भएको छ। आफ्नो
म विशेष के हो भने आज अपने पनि 5 महिनापछि बल्ल आफ्नो साथी भेट्थेँ। अब गाउँमा त सधैँ खेल्ने, सधैँ सँगै खाने, सँगै डुल्ने मान्छे गरेका थियौँ। अब आफ्नै के अरे नजिकको साथी हुँदाखेरि यस्तो लाग्दो रहेछ, कहिले भेटौँ कहिले भेटौँ जस्तो लाग्दो रहेछ। अनि त्यसैले यसले मलाई महिना महिनामा पहिले चाहिँ महिना महिनामा एक महिनाको एकचोटि आउँथ्यो। अनि त्यसपछि अहिले त ट्याक्कै 5-6 महिनापछि आउँदाखेरि कस्तो मनै अर्कै हुँदो रहेछ के। अनि यसले भन्छ म अनलाइन आउँछु भने खै अनलाइन देख्छु अनि रिप्लाई दिँदैन, अनि रिप्लाई दिएन अनि झन् मनै अर्कै तरिकाले जाँदो रहेछ कि आफ्नो साथी भनेपछि। अनि अहिले चाहिँ मलाई अर्कै लाग्छ कि यसले किन मलाई रिप्लाई दिन्न, किन बोल्दैन भने। अनि यहाँ आइसक्यो, यहाँ होस्टेल बस्छ, यो चाहिँ होस्टेल बस्छ। यहाँ घरमा आउँदाखेरि के अरे किन मलाई यस्तो गराएको आजभोलि त, किन बोल्दैनस्, आफ्नै साथीलाई बिर्सिस कि क्या हो भने होइन। अनि के नयाँ साथी पाइसकेको र भनिसक्यो होइन। अनि यसले भन्दै थियो होइन भन्दै थियो होइन। उसको बारेमा त अब के के हो, मलाई किन अब बोल्दैनस्, किन के भनिस् भनेर आफै बोल्दा अनि भन्दै होइन के के भनेको थिइस् मलाई।
मलाई पनि आज निकै खुसी लाग्यो। आज विशाल सुनारसँग आज मलाई भेट भयो 5 महिनापछि। आज 5 महिनापछि दसैँपछि भेट हुँदा मलाई निकै खुसी लाग्यो। आज विशाल सुनारसँग भेट हुँदाखेरि धेरै दिनपछि पनि भेट भयो। म अहिले होस्टेलमा बस्दै हुनाको कारणले म अहिले होस्टेलबाट आउन नदिएको हुनको कारणले म तिमीलाई नभेटेको हो। त्यसो म पहिले महिनाको एकचोटि आइरहन्थेँ, अहिले होस्टेलबाट नै आउने नदिएको हुनाले म अहिले तिमीलाई धेरै पछि भेटेँ। यसमा मलाई निकै खुसी लाग्यो। तिमीले एउटा प्रश्न गरी अनलाइन आएर किन बोल्दैन भन्थ्यो। कहिले कहिले अब अनलाइन आउँछ, अब होस्टेलबाट चलाइ हुन्छ, अब अनलाइन अब डराइ डराइ चलाइ हुन्छ, अब सरहरूले हेर्छन् कि भनेर अब डराइ डराइ चलाइन्छ, त्यसैले रिप्लाई पनि नदिएको हो।
होस्टेलमा मोबाइल चाहिँ अलग छैन है, त्यो मैले बुझेँ।
मोबाइल अलग नभएको हुनाले नै मैले रिप्लाई नदिएको। मलाई निकै खुसी लाग्यो। हामी गाउँमा सँगै डुलेको, सँगै हाँसेको, अब सँगै घुमेको हुनाले अब मैले जिन्दगीमा धेरै साथी बनाएँ, तर तिमी जस्तो साथी मैले कहिले पनि भेटेन। तिमीले पनि भने नयाँ साथी बनाइस् होला, तैँले बिर्सिस् होला भन्यो, तर मैले बिर्सन सकेको छैन।
होइन बिर्सेको चाहिँ छैन, मैले त के बिर्सेँ मेघै मारिस् भन्नु ठानेको थिएँ होइन। त्यो पनि अब हामी धेरै दिनपछि भेटेको, बोल्न पनि कस्तै अर्कै लागेर होइन।
त्यस्तो होइन।
पहिला त हामी गाउँमा हुने, अनि तेरो सोच त के थियो, सानैदेखि गीत गाउने मान्छे होइन। अनि आज पनि एउटा गीत सुनाइदिनु, सुनाइदियो के अरे के के भन्ने होस्, कस्तो गीत गाउँछस्?
सानो त अब गाउँमा सानसानो कार्यक्रममा गीत गाइयो, अब आफूले आफ्नो प्रतिभाहरू देखाइयो धेरै। अब 5-6 वर्ष भयो, 2-3 वर्ष भइसक्यो, करिब 2 वर्ष जति भइसक्यो होला अब गीत छोडेको पनि, अब गीत गाउन छोडेको पनि त्यही नै हल्का हल्का पहिलेको गीतहरू कुनै याद छ, अहिले सुनिरहन्छु हल्का हल्का।
गीत त अब गाउँमा हुँदा अब स्कुल प्रोग्रामहरू जहिले गाइरहन्थ्यौँ होइन, सँगै भएर नि गाउँ होइन। अनि तेरो र मेरो एकचोटि याद थियो सँगै भएर गीत गाएको होइन, त्यो साह्रै याद छ के। अनि त्यो गीत फेरि गाउनु मन लागिरह, तँसँग फेरि गाउनुपर्छ है अहिले एकछिन इन्टरभ्यू लिन जाउँ होइन। अनि यहाँ सुन्नुहुन्छ, यहाँ हेर्नुभएको सबैले। अनि एउटा गीत चाहिँ के थियो मैले त नाम बिर्सेँ, के थियो अरे, के रामजी खाँड दाइको थियो होइन, नाम के थियो त्यो गीतको, के थियो नाम?
तिमीले दिएको चिनो हरायो भन्ने थियो।
ए तिमीले दिएको चिने, सरी बिर्सिरहेँ होइन। एउटा गीत थियो, गीत के पहिला के थियो अलिअलि याद छ, त्यो पनि गाइँदैन होइन आज। त्यही पनि गीत गाउनु मन, यसो पहिलेदेखि गीत गाइरहने मान्छे हामी होइन।
तिमीले पनि मेरो उसमै छोपेर ल।
त्यसमै छोपेर गाइदिन्छु। पहिले गीत त अब गाउँमा गाइरहन्थ्यो, आज फेरि त्यो मलाई भोइस सुन्न मन लाग्यो कि पहिलाको र भोइसको र अहिलेको भोइस म्याच गर्न लाग्यो होइन।
आए।
कस्तो छ गीत सुनाइदिएन होइन, तेरो गीत नसुनेको धेरै भइसक्यो, गीत सुनाइदिएन कस्तो छ अहिले नयाँ या पुरानो जुन आउँछ त्यही गीत गाइदिएन।
ल, म अहिले चर्चित प्रकाश सपुतले अहिले गलबन्दी गीत अहिले बजारमा निकै चर्चामा आइरहेको छ। मैले त्यो गीत गाउँदैछु। भेट भयो झमक्क साँझमा राख्छु तिमीलाई यो दिलको माझमा गलबन्दी, ओइ गलबन्दी थियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर, ओइ बोलाउन खोजेको आफ्नै ठानेर। कस्ता थिए मदन र मुना म गर्छु माया त्यो भन्दा दुई गुणा गलबन्दी, ओइ गलबन्दी थियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर, ओइ बोलाउन खोजेको आफ्नै ठानेर। यो
दामी भोइस त अलिकति चेन्ज भएछ होइन, पहिले चाहिँ राम्रै गाउँथेँ, अहिले चाहिँ अलिक चेन्ज भएछ कि मैले त्यो म्याच गर्दाखेरि अब पहिले त गाइरहन्थेँ होइन।
अहिले धेरै दिन भयो, अब धेरै वर्ष गीत नसुनेको, अब कार्यक्रममा नगएको पनि अब धेरै भयो।
दामी छ, राम्रो छ त्यो पनि। अहिले त अब ए
मैले तिमीले पनि गीत गाउँथ्यौ, हाम्रो सँगै गीत गाउँथ्यौ। अब तिम्रो पनि मैले आज तिमीले भनेपछि मलाई गीत गाउन भनेपछि मैले तिमीले पनि एउटा गीत गाउन आग्रह गर्दछु।
गीत त अब भन्दाखेरि भनौँ न, गीत चाहिँ पहिले पहिले धेरै गाइन्थ्यो होइन। अहिले चाहिँ अब स्कुलमा नि त्यति खासै गाइँदैन, स्कुलमा अब प्रोग्रामहरू हुन्छ त्यही पनि अलिअलि, अनि अहिले खासै गाइँदैन। त्यही पनि पहिलेको गीतहरू सुनेर म अहिले गाउँछु नि त, केही हुन्न त्यही पनि होइन।
ल,
तैँले भनिहालिस्। गीत चाहिँ रहेको छ रामजी खाँड दाईको होइन, आँखी लाउने कालो गाजल होइन, दामी देखिन्छ भन्ने हो नि।
यो राम्रो छ गीत,
आँखी लाउने कालो गाजल निधारैमा टिका, निधारैमा टिका, तिमी नभए जिन्दगी नै लाग्छ फिका फिका, लाग्छ फिका फिका। आँखै लाउने कालो गाजल निधारैमा टिका, निधारैमा टिका, तिमी नभए जिन्दगी नै लाग्छ फिका फिका, लाग्छ फिका फिका। मन परेको मान्छेको नाम दिलमै लेखिन्छ, झिमझिम गर्ने परेलीमा धेरै गाजल नलगाऊ, हल्का हल्का लागेको दामी देखिन्छ, मेरो मायालाई दामी देखिन्छ। डुडुमले कहाँ जान्छ र भुइँमा पखी जान्छ, भुइँमा पखी जान्छ, के छ मनको खोल्देऊ कुरा, मायालुले लान्छ, मायालुले लान्छ। डुडुमले कहाँ जान्छ र भुइँमा पखी जान्छ, भुइँमा पखी जान्छ, के छ मनको खोल्देऊ कुरा, मायालुले लान्छ, मायालुले लान्छ। मन परेको मान्छेको नाम दिलमै लेखिन्छ, झिमझिम गर्ने परेलीमा धेरै गाजल नलगाऊ, हल्का हल्का लागेको दामी देखिन्छ, मेरो मायालाई दामी देखिन्छ। यही हो गीत होइन।
निकै राम्रो लाग्यो।
अब यस्तो लाग्यो होइन।
धेरै दिनपछि सुनेर होला, अब निकै राम्रो लाग्यो यो गीत। अझै अर्को गीत पनि सुनाउँछु भन्ने मलाई आशा छ। मलाई निकै राम्रो लाग्यो तिम्रो भोइस धेरै दिनपछि सुनेर होला।
ए
यो त गीत गाएको थिएन मेरो लागि भयो नि।
अब भनिहालेँ छैन, फेरि पनि गाइदिउँला, अब सुन्नेहरूले पनि सुनिहाल्नुहुन्छ कि होइन। अब अर्को गीत चाहिँ हाम्रै प्युठानको बारेमा छ होइन। प्युठानको बारेमा हाम्रै गाउँकै ग्यामुराम सुनारज्यूले गाउनुभएको, मेरो भेना पर्नुहुन्छ होइन। अब उहाँको गीत गाउनु गइरहेको छु।
स्वर्गद्वारी ऐरावती हेर्दा झनै राम्रो, स्वर्गद्वारी ऐरावती हेर्दा झनै राम्रो, गौमुखीको पानी खाँदा माया बढ्छ हाम्रो, माया बढ्छ हाम्रो। जान्छु भने जाउँ मेरो गाउँतिर, लाली गुराँस फुलाने ठाउँतिर। भुडु भुडु उड्ने चरी हामी पनि बनाउन एक जडी। बाउबाजेले नुन बोकी पाले हामीलाई डाङको, बाउबाजेले नुन बोकी पाले हामीलाई डाङको। मोटर चल्छ बाटो खुल्छ अब बाग्लिवाङको, अब बाग्लिवाङको। जान्छु भने जाउँ मेरो गाउँतिर, लाली गुराँस फुलाने ठाउँतिर। जान्छु भने जाउँ मेरो गाउँतिर, लाली गुराँस फुलाने ठाउँतिर।
अब यही हो होइन। अब अरू त धेरै साह्रै धेरै त आउँदैन होइन, त्यही पनि एउटा दुईवटा टुक्का आएको होइन, त्यही पनि गीत गाएको होइन।
निकै राम्रो लाग्यो।
अब तिमीले पनि एक गीत म्याच गरेर गाउन कस्तो आउँछ होइन, मेरोभन्दा राम्रो भोइस तिम्रै छ कि होइन। अब म त खासै गीत नगाउने मान्छे,
कहाँ हुनु, अब अहिले गीत गाउनु छोडेको पनि अब भयो 3-4 वर्ष। त्यही पनि एक गाइदिन्छु, एउटा टुक्का भने, एक दुईवटा टुक्का भने।
त्यही पनि गीत गाउ त।
वारी मेरो गाउँ पर्छ पारी तामा खाने, वारी मेरो गाउँ पर्छ पारी तामा खाने, लक्ष्य मेरो ठुलो थियो तिमीलाई साथमा लाने, तिमीलाई साथमा लाने, जान्छु भने जाउँ मेरो गाउँतिर लाली गुराँस फुलाने ठाउँतिर, जान्छु भने जाउँ मेरो गाउँतिर लाली गुराँस फुलाने ठाउँतिर, बुरु बुरु उराने चरी हामी पनि बनाउला एक जोरी, बुरु बुरु उराने चरी हामी पनि बनाउला एक जोरी।
हो दामी ल, साह्रै राम्रो लाग्यो होइन गीत चाहिँ। भनौँ न अब मैले भन्दा अर्कै गाइदिएछु होइन, अर्कै तरिकाले। अनि के हो जुन जान्छु भने जाऊ मेरो गाउँतिर भनेपछि अरे कसले लग्ने हो गाउँतिर जान्छु भने मेरो गाउँतिर भने
अब कतै जान्छौँ भने लानु पर्ला भन्ने सोच छ।
होइन। त्यो पनि अब होइन, अरू के भन्ने र एक्चुली
अरू एउटा म गीत गाउँछु, मलाई एउटा निकै राम्रो लागेको गीत छ, एउटा
गीत गाउन अब कस्तो छ त्यही पनि सुन्न भन अब तेरो गीत।
छोटो मिठो गीत छ, एउटा मन छुने गीत छ। पढ्ने बेला ए हल्का बिग्रेको जस्तो लाग्यो। पढाइको महत्त्व बुझियो, पढ्ने बेला डन बन्दै हिँडियो, केटीतिरै ध्यान। पढ्ने पढाइको महत्त्व बुझियो, पढ्ने बेला डन बन्दै हिँडियो, केटीतिरै ध्यान। तिमीले माया गरे त सप्रिने थियो ज्यान, तिमीले माया गरे त सप्रिने थियो ज्यान।
है कडा गायो त यार, कहाँबाट यस्तो गीत सुनिस् त?
अब हल्का हल्का सुनेको, अब युट्युब नै यताउता, अब सोसियल मिडियाहरूबाट यता सुनेको,
डनै हो के हो, पुरै डनकै गीत गाइदिरहेको त है।
अब हल्का हल्का गीत गाइयो। अब पढ्ने बेला अब पढाइको महत्त्व बुझिएन, यस्तै यस्तै गीत गाइयो।
पढ्नेको महत्त्व त अब पढ्दा पढ्दै त अब कहाँ पढ्नु मन लाग्दैन होइन। अब स्कुल छोडिसकेपछि बल्ल थाहा हुन्छ क्या होइन, अब पढ्नेको बारेमा होइन।
अझैसम्म त छोडेको छैन, पढ्दैछ, आफ्नो निरन्तर दिँदैछ।
पढ्नु निरन्तर दिनुपर्छ होइन, दिँदैछु होइन। अब मभन्दा त एक ब्याच अगाडि जैछस् त्यही पनि होइन। अब त्यही पनि राम्रो प्रगति हुन्छ तेरो त होइन। अब त्यही पनि अरू अरू भन् के छ होइन, यति समयपछि भेट भएको त्यही पनि नयाँ कुराहरू।
अझ मलाई निकै खुसी लाग्यो अझ तिमीसँग भेट हुँदाखेरि, अझ आफ्नो मनको कुराहरू, आफ्नो मनमा लागेको गीतहरू तिमीलाई सुनाउन पाउँदा।
मलाई पनि खुसी लाग्यो तैँले अब मेरो पनि गीत सुनिस् होइन। मेरो त्यति खासै राम्रो गीत त होइन, त्यही पनि पहिलाभन्दा अहिले त धेरै फरक होइन। अब जे होस् खुसी लाग्यो तेरो गीत पनि मलाई सुन्दा होइन, तेरो कुराहरू पनि भनिस् होइन। अब के के छ अरू त्यही पनि भने होइन। अब होस्टेल जाने पनि होला अब 2-4 दिनपछि, माघे सङ्क्रान्ति आइसक्यो होइन, माघे सङ्क्रान्ति पर्सि।
अझ म 2-3 दिनको छुट्टी लिएर आएको होस्टेलदेखि पनि, अब स्कुल पनि अब इक्जाम पनि नजिक नजिक आउँदैछ, अब एसईई दिँदैछ। आफ्नो पढाइले अब अरू बाहिरी चिजले भन्दा आफ्नो पढाइले महत्त्व दिनु पऱ्यो। अब एसईई पनि आउनु लाग्यो, आफ्नो पढाइले छोडेर अरू चिज छोड्न पनि भएन।
त्यो स्योर हो। के हो त अब त्यो ठुल्ठुलो स्कुलमा पढेँ होइन, अनि ए अब म त हाउडे मान्छे होइन, यस्तै अब पहिलेदेखि त्यही पनि पढ्दै गइरहेको छु होइन।
म हाउडे मान्छे भनौँ त, कहाँ हाउडे मान्छे
अब तँ त अलि ठुलो, मभन्दा अलि ठुलो स्कुलमा पढेको, त्यही पनि होइन। केटी चाहिँ कतिको पठाएको नि ठुलो स्कुलमा, ठुलै पढ्दा होला होइन, धेरै चाहिँ होइन, ह्यान्डसम पनि छस्, पठाइ होला, पठा होलास् नि भन्न।
कहाँ पढाउने, अब आफ्नो केटी सेटी अब गोली मारेर अब आफ्नो गन्तव्यमा पुग्नको लागि अब बाबुआमाले यति दुःख गरेर पठाएन, अब केटीको पछि लाग्यो भनेर अब आफ्नो नाम मात्र अब समाजमा एउटा हुन्छ, त्यो पनि केटीको पछि नलाएर आफ्नो पढाइले आफ्नो गन्तव्यमा लाउनको लागि म अगाडि बढाइरहँ। अब त्यस्तो कुरा छोडिदिउँ। अब बाबुआमाले अब दुःख गरेर पढाइरहनु भयो। आज बाबुआमा भनेकै भगवान् हो, जहाँ हामीलाई जस्तो कठिन अवस्थामा नै हामीलाई आफूले सके जस्तो सहयोग गर्नुहुन्छ। त्यसै अब त्यस्तो कुरालाई छोडिदिएर आफ्नो गन्तव्यमा पुग्ने कुराहरूले अहिले महत्त्व दिनुपर्छ। त्यस्तै भन्नाले अब हाउडे त तिमी त त्यस्तै पहिलेदेखि, अब अहिले त राम्रो भयो होला भनेर सुनेको थिएँ। अब धेरै पछि भेट भएपछि अब पढाइ पनि कस्तो चल्दैछ, तिम्रो पढाइ कस्तो चल्दैछ त अहिले?
पढाइ त अब ठिकै चल्दैछ होइन। अब पढाइको बारेमा त अहिले के कुरा गर्नु र होइन, पढ्ने स्कुलमा पढिरहेको छ अहिले त होइन। अब पढ्ने कुरा त गरिरहँला, घरमा पनि छुट्टिन्छ, आज त सँगै सुत्ने होला नि त फेरि आज र भोलि होइन। धेरै दिनपछि भेटेको अनि आज रमाइलो रमाइलो कुरा गरौँ न, त्यही पनि आज यसो फ्री टाइममा पनि होइन।
सँगै बस्ने
अनि रमाइलो रमाइलो कुरा गरौँ, जोक्स सोक्स भयो भने तेरो बारेमा केही रमाइलो कुरा त भन्दै होइन।
के रमाइलो कुरा भन्नु नि, अब गाउँमा त्यस्तै र दुःख गरेर पढियो।
होइन रमाइलो कुरा भन्दा रमाइलो भन् जस्तै म एउटा गीत किन आजकल तिम्रो मन मैलो भो मैलो भो भन्छ, ननुहाएर होला नि सर्दी तिम्रो पनि यति धेरै भन्दा है गीत गाउन नभए किन आजकल तिम्रो मन मैलो भो मैलो भो।
ननुहाएर होला नि धेरै सोध्यो
है ननुहाएको हुन्छ यार, नुहाएको त कहाँ दिनमा भन्नाले ल हप्ताको दुई तिनचोटि नुहाएको छु, कहाँ मैलो होइन, भित्र मायाले गर्दा होला नि मैलो भएको।
जाडोमा नुहाइहाल मैले भइरह कसले मैले गराइदियो।
मैलो त गराउने होला नि त यार कसैले।
कोही दुःखको मात्र गीत सुनाउँछ, कोहीले त रमाइलो गीत सुनायो। अब साथीहरूलाई अब धेरै दिनपछि भेट भएपछि
ए सुनाउने ल सुन्न त रमाइलो के गाइदिन्छ होइन।
ल
11 12 13 झ्यालबाट हेर 16 वर्ष उमेरलाई किन फाल्छु खेर या या या
या या या या या या या या
होइन। अरू के दिने,
अरू यस्तो रमाइलो गीतहरू छैनन् अरू यस्तै सुनाउ न अब।
अरू त रमाइलो अब त्यस्तो के आउँछ र मलाई होइन। अब खासै मोबाइल पनि छैन, मोबाइल छैन कि खासै, अब युट्युब पनि नहेर्ने मान्छे म खासै होइन। राजु परियार अङ्कलको गीत सुनाइदेऊ न होइन, एउटा टुक्का तिमी गाऊ होइन, एउटा टुक्का म गाउँला, त्यही पनि एउटा गीत सुनाउन तिम्रो भनेको राम्रो भोइस होइन, अगाडि तिमी सुनाऊ अनि पछाडि म सुनाउला, राम्रो भोइस होइन, ल सुनाउन।
ल हुन्छ नि त। मान्छे भन्दा ठुलो जात के छ र, ठुलो जात के छ र, मैले छुँदा पानी विष हुन्छ र, जति सक्छौ तर्क मायालु, मैले छुँदा छोइन्छ भने त सुन पानीले छर्क मायालु, मैले छुँदा छोइन्छ भने त सुन पानीले छर्क मायालु। अरू तिम्रो त्यो गाइदिउ न।
ए अर्को आउनु त आउन, त्यही पनि एउटा टुक्का चाहिँ याद छ है। मान्छे भन्दा ठुलो जात कुन छ र, ठुलो जात कुन छ र, मैले छुँदा पानी पिस हुन्छ र, जति सक्छौ टर्काउ मायालु, मैले छुँदा छोइन्छ भने त सुन पानीले छर्काउ मायालु, मैले छुँदा छोइन्छ भने त जति सक्छौ टर्काउ मायालु, मैले छुँदा छोइन्छ भने त सुन पानीले छर्काउ मायालु, मैले छुँदा छोइन्छ भने त सुन पानीले छर्काउ मायालु, सुन पानीले छर्काउ मायालु, मैले छुँदा छोइन्छ भने त जति सक्छौ टर्काउ मायालु,
मैले छुँदा छोइन्छ भने त सुनपानीले छर्काउ मायालु।
भयो होइन। अब के कस्तो लाग्यो मेरो गीत होइन भन्यो।
निकै राम्रो लाग्यो, निकै राम्रो लाग्यो। अहिले निकै राजु परियार दाइले म धेरै धेरै सम्झिन्छु यो गीतले, निकै मन छोएको यो गीतले मेरो।
उहाँको गीत त यस्तो म पनि सुनिरहन्छु होइन। सबभन्दा राजु परियार अङ्कलको मनपर्ने भने गीतै हो कि मलाई, धेरैचोटि सुन्थेँ होइन। अब अहिले खासै अहिले भने अहिले पनि त्यही पनि सुनिरहन्छु होइन। पहिले चाहिँ धेरै सुन्थेँ त्यही पनि।
ल
तिमीलाई चाहिँ कस्तो लाग्यो होइन? अब राम्रो छैन त्यही पनि होइन, अब तिम्रो जस्तो।
हामी समयको लास्ट लास्ट चरणमा पनि आइसकेका छौँ। आफ्नो बारेमा केही भनिदिउ न हल्का।
अब मेरो बारेमा त के भन्नु, आज
अनि जयशम्भु च्यानलले
मेरो आफ्नै दाइ जयशम्भु च्यानलबाट यहाँ इन्टरभ्यू दिन पाउन म साह्रै नै खुसी भइरहेको छु होइन। अब खासै इन्टरभ्यूमा आइरहने मान्छे पनि होइन हामी, त्यही पनि पछि पछि आउने गर्नेछौँ। अब मन पऱ्यो भने लाइक कमेन्ट गर्नु चाहिँ नबिर्सिनु होइन। अब मन पऱ्यो भने अब आफ्नै तरिकाले जे गर्न हेर्दिनँ होइन। अब कमेन्ट चाहिँ अब कस्तो लाग्छ, मन परेन भने कमेन्ट बक्समा पनि गएर तपाईँहरूले केही लेखेर भन्न सक्नुहुनेछ। त्यही पनि अब सुझाव दिँदैछौँ, त्यही पनि अब तिमीले पनि के भन्ने होइन अब यो युट्युब च्यानलको बारेमा।
सुझाव सल्लाह।
म जयशम्भु अङ्कलले म विशेष धन्यवाद दिन चाहन्छु, मलाई आज यो ठाउँमा उभिन दिनुभएको अवसरमा। उहाँको हाम्रो भिडियो लाइक सब्सक्राइब गर्न नबिर्सिनु होला, लाइक कमेन्ट सब्सक्राइब गर्न नबिर्सिनु होला। राम्रो लागे हामीले भन्नुहोस्, नराम्रो लागे हामीले भन्नुहोस्, राम्रो लागे अरूले भन्नुहोस्। मेरो अस्ति भर्खर एउटा सुटिङ भएको फिल्म छ, त्यो फिल्म पनि रिलिज हुन बाँकी छ। त्यो फिल्म पनि जयशम्भु च्यानलमा आउँदैछ। त्यो लाइक कमेन्ट सब्सक्राइब गर्न नबिर्सिनु होला। केही कमी कमजोरी छ भने कमेन्टमा सुझाव दिनु होला, हामीले त्यसबाट नि हामीले सुधार्नेछौँ अझै केही कुराहरू।
त्यही हो, म पनि एउटा फिल्ममा खेलेको छु भन्ने बिर्सेछु होइन। फिल्मको नाम चाहिँ रहेको छ बालापन होइन, हेर्नु होला त्यही पनि होइन। त्यसमा पनि राम्रै भ्यू गइरहेका छन्। अझ यति नै छ आजको इन्टरभ्यूमा होइन। नमस्ते, मन पऱ्यो भने लाइक सेयर कमेन्ट चाहिँ गर्न नबिर्सिनु होला।
नमस्ते।
आज चाहिँ हाम्रै घर बस्नुपर्छ है, धेरै दिनपछि भेट भएको है, अनि रमाइलो गर्नुपर्छ घरमै बसेर।
ए ल,
आज त्यही पनि समय पनि भयो, धेरै टाइम भयो, अनि जाउँ न आज है।
समय पनि भयो, अब हामी ल हुन्छ, ल
ल सम्पूर्णलाई नमस्ते भन्न चाहन्छु, Bye bye.
नमस्ते।